ल, 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오. तलको हरफ पढेर के को बारेमा हरफ हो छान्नुहोस्। ल, यसको बारेमा अब एकचोटि सल्मेङ गरी हेर त।
हजुर, मैले भन्नु। 다음 글을 읽어 무엇에 대한 글인지 고르십시오. तल दिएको हरफको बारेमा चाहिँ के को बारेमा भनेको छान्नुहोस्। मिरी खाइ फामेन भनेको अगावै नै दर्ता गर्यो भने चाहिँ थाचिकन चोट लाग्दा वा आफूले बिरामी भएको बेलामा फेङ्गन फी हस्पिटलको खर्च, छिरोफिना भनेको चाहिँ उपचार वा योयाङ भनेको हेरविचार, फोसाङ्गुरो क्षतिहरू चाहिँ फादुल्सी सुविधा क्षति चाहिँ प्राप्त गर्न सकिन्छ भनेको छ। यसको आन्सर चाहिँ फोमगुम 2 नम्बर।
सही हो, यसको आन्सर चाहिँ 2 हो। मिरी खाइफाम्यान हामीले चाहिँ पहिले दर्ता गर्यो भने थाछिकन चोट लाग्दा अथवा आफूले बिरामी भएको बेलामा फेङ्गन फी हस्पिटलको खर्च, छिरो फी उपचार खर्च अथवा योयाङ फी हेरविचार खर्चको फोसाङ्गुरो त्यसको क्षतिपूर्तिको रूपमा फादुल सुविधा पाउन सकिन्छ। अब यो जुन पनि हो फोहम गुमको बारेमा भनिएको छ। यो फोहम गुम सुरुमा हामीहरू कोरियामा प्रवेश गर्ने बेला नै हामीहरूले एउटा बिमा दर्ता गरेका हुन्छौँ जुन चाहिँ साङ्गे फर्म हुन्छ। त्यो हामी मजदुरहरूले आफैले दर्ता गर्नुपर्छ भने पछि कम्पनीमा गइसके पछाडि र कम्पनीवालाले सान्जे फर्मको बिमा दर्ता गरिदिएको हुन्छ हामीहरूको लागि। यसरी हामी कुनै पनि मजदुरहरूको नाममा दुईवटा त्यस्ता बिमाहरू हुन्छन्, प्लस एउटा खनगाङ फर्महरू पनि हुन्छ। यदि कारणवश कोरियामा रहने बेलासम्म हामीहरूलाई कहीँ कतै पनि चोटपटक लाग्यो अथवा औद्योगिक दुर्घटना भयो र त्यस कारणले हामी हस्पिटलमा बस्नु पर्यो, हस्पिटलमा हामीहरू उपचार गर्ने क्रम जति पनि खर्चहरू आउँछ त्यो सबै हामीले पहिला जुन दर्ता गरेका छौँ, अब कम्पनीमा दुर्घटना भएको छ भने त्यो कम्पनीले दर्ता गरेको सान्जे फर्मबाट हामीहरूलाई त्यो सबैको राहत मिल्छ अथवा क्षतिपूर्ति मिल्छ भने कम्पनीभन्दा बाहिर दुर्घटना भएको छ भने हामीहरूले स्वयं गरेको जुन साङ्गे फर्म छ त्यो साङ्गे फर्म हामीहरूले पहिले दर्ता गर्छौँ, जुन मिरी खाइ फामियन भनेको छ, त्यो पहिले दर्ता गरेको रकमबाट हामीहरूलाई क्षतिपूर्ति मिल्छ। अब यो मात्रै नभइकन यो फोहम गुमबाट हामीहरूले जति समय हामी हस्पिटलमा बस्छौँ त्यो समयमा हाम्रो औसत तलबको 70% पनि हामीले पाउन सक्छौँ। र अब यसमा चाहिँ यो फोहमर्यो, फोहमगुम, फोसाङगुम यिनीहरूमा अलिकति डिटेलमा बुझेर जाउँ, वास्तवमा यिनीहरू के के हुन् र कसरी कहिले हामीहरूले के को आधारमा यिनीहरूको भनिन्छ अथवा अहुयोहरूमा सोधियो भने कसरी सोध्छ त्यसको बारेमा पनि बुझौँ। सबभन्दा सुरुमा फोहमर्यो। यो फोहमर्यो भनेको जुन हामीले सुरुमा गरिएको अथवा सुरुमा दर्ता गरेको पैसा बिमा छ त्यसको लागि हामीहरूले दिने रकमलाई फोहमर्यो भनिन्छ। हामीले जस्तो अब साङ्गे फर्म गर्दाखेरि हामीहरूले $30-35 कति बुझाउँछौँ, त्यो बुझाउने रकम नै फोहमर्यो हो। फेरि सान्जे फर्म दर्ता गर्ने बेलामा कम्पनीले त्यो बिमा कम्पनीलाई अब कति पैसा तिर्छ त्यो सुरुमा दिएको पैसा नै फोहमर्यो हो। फर्मे खाइफान सारामी फर्म पैसाए छङ्गी छगुरो नेनुन थोनिम्निदा। अब बिमा दर्ता गर्ने मान्छेले बिमा कम्पनीमा अब हामीहरूले जुन तिरेको रकम हुन्छ त्यो तिरेको रकमलाई नै फर्मर्यो भन्छ। यस अर्थमा हामीले के बुझ्नु पर्यो, हामीले सुरुमा दर्ता गर्दाखेरि बिमा कम्पनीलाई जुन रकम दिन्छौँ त्यो नै फोहमर्यो हो। ल, अब चाहिँ फोहमगुम। फोहमगुम भनिहाल्यो, सागोगा फाल्सेङ्गेसल्ते फोहम होइसाए खाइफान सारामेगे। कुनै पनि दुर्घटना देखा परेको बेलामा अब त्यो दुर्घटना कम्पनीमा औद्योगिक दुर्घटना पनि हुनसक्छ, कम्पनीभन्दा बाहिर दुर्घटना पनि हुनसक्छ। अब जहाँ पनि दुर्घटना जता पनि हुन सक्यो त्यति बेला चाहिँ हामी फर्म होइसाए खाइफान सारामेगे जुन व्यक्तिले पनि बिमा कम्पनीमा बिमा रकम तिरेको छ अथवा बिमामा दर्ता गरेको छ त्यो मान्छेलाई छिरियो फी, योयाङ फी, फोसाङ्गुल फादना, सरी फोसाङ्गुल फादगना यो पनि क्षतिपूर्ति पनि पायो। फेरि हियप खुब्यरो तपाईँको यो जति बेलासम्म हामी बिरामी भएर हस्पिटलमा बस्छौँ त्यसमा एउटा तलबको आधारमा जुन पनि बिदाको तलब भनिन्छ, बिरामी भएर बस्दाको बिदा, त्यति बेलाको तलबको रूपमा 임금의 हाम्रो स्यालेरीको 70%를 받을 수 있는 돈입니다। 70% पाउने जुन पैसा हो त्यो पनि 보험금 हो। अब कसरी बुझ्नु पर्यो, यो फर्म हामीहरूले सुरुमा दर्ता गरेको रकमलाई फोहमर्यो भन्दो रहेछ र त्यो जुनको बिमा दर्ता गरेका छौँ भोलि गएर त्यो एक्सिडेन्ट अथवा दुर्घटना भयो भने कम्पनीले हामीहरूलाई त्यसको क्षतिपूर्तिहरू दिनको लागि हस्पिटल खर्च होस् अनि पछाडि हेरविचार खर्च होस् अथवा त्यो बिदामा बसिएको बिरामी भएर बिदामा बस्दाको तलब होस्, यो सबै दिने रकमलाई चाहिँ फोहमगुम भन्दो रहेछ। अनि फोसाङगुम वास्तवमा यो फोसाङगुम फेरि के हो भने फोसाङगुम वास्तविक जति पनि दक्षिण कोरियामा कानुनी रूपमा बसोबास गर्ने अथवा काम गर्ने व्यक्तिहरू हुन्छन्। अब हामीहरूले किताबमा हेऱ्यौँ भने यो फोसाङगुमलाई छेहे फोसाङगुमको बारेमा मात्रै हेर्छौँ। फोसाङगुम धेरै किसिमकाहरू हुन्छन्, यो क्षतिपूर्ति रकम धेरै किसिमकाहरू हुन्छन्। पहिला नर्मली फोसाङगुम के हो भने दक्षिण कोरियामा एउटा कानुनी रूपमा काम गर्ने व्यक्तिहरूको कुनै पनि मृत्यु, दुर्घटना अथवा अपाङ्ग जे पनि हुन्छ भने यो राष्ट्रले उसको क्षतिपूर्तिको रूपमा पैसा दिने गर्छ, त्यो पैसालाई फोसाङगुम भनिन्छ। अब यो फोसाङगुम चाहिँ कोरियन सरकारबाट पाइने रकम हो। फोहमगुम कम्पनी अथवा यो बिमा कम्पनीबाट पाइने रकम हो भने फोसाङगुम चाहिँ राष्ट्रले दिने रकम हो। अब हामीहरू सपोज मानौँ हामीहरू कतै पनि दुर्घटना भयो, कम्पनी बाहिर भयौँ अथवा कम्पनी भित्र भयौँ, अनि दुर्घटनामा यदि उपचार गर्ने क्रममा जति पनि खर्च लाग्छ त्यो उपचार गर्दाको खर्च अनि पछाडि हस्पिटलको खर्च सबै फर्मगुमले बेहोर्यो। तर कथम कदाचित हामीहरू ठुलै एक्सिडेन्ट भएर हाम्रो अङ्गभङ्ग नै भयो अथवा हामीहरूलाई त्यति ठुलो चोट लाग्यो जसले गर्दा हामी काम गर्न नसक्ने भयौँ, अशक्त भयौँ भने अब त्यति बेला यो दक्षिण कोरियाले हामीहरूलाई त्यो जुन जति पनि अङ्गभङ्ग भएको छ अथवा मृत्यु नै किन नहोस् त्यस्तो बेलामा हामीहरूलाई राहत जस्तो अथवा क्षतिपूर्ति दिन्छ। यो दिने भनेको राष्ट्रले हो र त्यो रकमलाई नै फोसाङगुम भनिन्छ। अब फोहमगुमको लागि हामीहरूले अगावै दर्ता गर्नुपर्छ अथवा सरी अगावै खाइब गर्नुपर्छ, पैसा अगावै दिनुपर्छ केही रकमहरू भने फोसाङगुमको लागि हामीले कुनै पनि रकम तिरेका हुँदैनौँ। बस एउटा दक्षिण कोरियामा कानुनी रूपमा काम गरेको हुनुपर्छ, वैधानिक रूपमा बसोबास गरेको हुनुपर्छ, अवैधानिकलाई फेरि हुँदैन। यो फोसाङगुम हामीले छेहे फोसाङगुमको बारेमा यसरी बुझ्छौँ। र फोसाङगुमका अरू तरिकाहरू अब दक्षिण कोरियामा काम गर्ने जुन अफिसियल व्यक्तिहरू छन्, मानव अब सरकारी काम कर्मचारीहरू छन्, प्रहरीहरू भए, सैनिकहरू भए, त्यस्तै गरेर अब सरकारी उसमा कार्यालयहरूमा काम गर्ने व्यक्तिहरू भए, तिनीहरूको मृत्यु हुन्छ अथवा तिनीहरूको पनि कुनै पनि दुर्घटनाहरू हुन्छ भने सरकारले तिनीहरूलाई पनि दिन्छ। र एउटा यो फोसाङगुममा अर्को एउटा प्लस पोइन्ट के पनि छ भने अर्को यिनीहरू छेहेहरूभन्दा पनि बाहेकको फोसाङगुममा यदि कुनै पनि व्यक्तिको हराएको सामानहरू छ र त्यो हराएका सामानहरूलाई हामीले प्रहरी चौकीमा लगेर अवश्य नै दिन्छौँ र त्यसरी दियो भने त्यो सामानको मूल्य कति हो, त्यो मूल्यको 10% रकम सरकारले भेट्टाउने मान्छेलाई, सामान भेट्टाउने मान्छेलाई पैसा दिन्छ। सामानको मूल्य बराबरको 10%, त्यो पैसालाई पनि फोसाङगुम भन्छ। र फेरि कतिपय साथीहरू दक्षिण कोरियामा काम गरेर नेपाल फर्किनु भएको पनि छ, उहाँहरूलाई पनि थाहा छ होला। कोरियामा कुनै पनि व्यवसाय, कुनै अब एग्रिकल्चरै होस्, इन्डस्ट्री एरिया नै होस्, त्यो सबै एउटा सरकारी हिसाबमा दर्ता गरिएको हुन्छ। र मानौ तपाईँ एग्रिकल्चरमै को कुरा गर्ने हो भने यो बालीनाली जति छ अनि पशुपालनमा जतिको कुराहरू पनि छ, यदि राम्रो भयो भने त ठिकै छ, भोलि गएर त्यो बालीनालीहरू नष्ट भयो, खराब भयो, राम्रो उब्जनी राम्रो भएन, अनि पछाडि पशुपालनमा पशुहरू मर्न थाले, उसले राम्रो इन्कम भएन भने यो सबैलाई हेर्ने नोङयप जुन सरकारी अफिस हो, नोङयप भनिन्छ यहाँ, त्यो नोङयपले सबै क्षतिपूर्तिहरू बेहोर्छ। अब बालीनालीहरू पनि नष्ट भए त्यो बराबरको क्षतिपूर्ति दिन्छ, त्यो पनि फोसाङगुम भयो।
यता पशुपालनमा पशुहरूको मृत्यु भयो र त्यो बराबरको क्षतिपूर्ति पनि 농협ले बेहोर्छ, जुन कि सरकारबाट दिने रकम हो, त्यो पनि भयो। यसरी जति पनि हो क्षतिपूर्तिको बारेमा, चाहे तपाईँ अपाङ्ग हुनुहोस्, चाहे यता त्यो एग्रिकल्चरमा ती खराब भएका कुराहरू हुन्छन्, चाहे त्यो तपाईँको पसल पनि सरकारी रूपमा दर्ता छ भने भोलि गएर आगलागी भयो अनि पछाडि यो तपाईँको चोरी भयो, यस्तो बेलामा पनि सरकारले त्यसलाई क्षतिपूर्तिको रूपमा पैसा दिन्छ। यसको लागि हामी पहिले नै पैसा तिरेका चाहिँ हुँदैनौँ। र अहिले बुझ्नुपर्ने र यो क्वेसनमा बुझ्नुपर्ने कुरा हामीहरूले के थियो भने हामीले पहिल्यै पैसा दियौँ भने भन्न खोजेको मिरी खाइपाम्यान र हामीहरूलाई त्यसरी पहिले दर्ता गरेका हुन्छौँ, जुन बिमा चाहिँ हामीले गरिसकेका हुन्छौँ त्यही बिमाको आधारमा चोटपटक लाग्दा, बिरामी हुँदा, हस्पिटलमा बस्दा हेरविचार गर्दाखेरि रकम दिने हो, बिमा कम्पनीले दिने हो। त्यस कारणले यसको सही उत्तर हो 보험금। ए यसयो।